हामी स्कुटीमा छौँ। ए हस् हस् हस्। शान्त बजार चोक भनेको।
अनि
तपाईँहरूको नाम के हो दिदी?
मेरो नाम बच्चे नेपाली हो सर।
घर यतै है, धादिङ?
घर यहीँ धादिङ मुराली भन्ज्याङ हो।
हजुर।
घर मेरो के अरे नाम मेरो बच्चे नेपाली हो। अब हामीले यो पहिला नि मादल काम गरे हो सर गर्न त। अब अहिले चाहिँ यतिखेरको लागि अलि बुढो बिमारी भएर 2-4 वर्ष गरिएन। अनि फेरि पनि वर्ष दिन भयो यो पसल राखेको चाहिँ। अब सामान भएर केही आफूसँग पैसा भए लगानी हाल्न सके। अब यसमा कमाइ छ नभए होइन, हामीले लगानी नै हाल्न अलिक गाह्रो परेको भने जति रुपियाँ पाइँदैन। गाउँघरको महँगीको बेला छ, अब कहीँ खोज्दा पाइँदैन। अब तिर्नु नि यसबाटै तिर्न सकिन्थ्यो होला खोज्दा पाए भए। अब त्यस्तै छ सर। अहिले यतिखेर सिजन छैन, सिजनमा त 30-40 हजार अब 50 हजार लाखहरू जति हुन्छ यही बजारबाट आम्दानी हुन्छ, यही पसलबाटै व्यापारी हुन्छ व्यापार। अब खासै भनौँ भने अहिले त अब बर्खा लाग्यो, कहीँ बिहा बटुल्ने हुँदैन, अब कुनै सिजन पनि छैन, आफूलाई खर्च पुर्याउन नि गाह्रो गाह्रै छ सर। अब अहिलेसम्म त राम्रै छ भन्न पर्यो। अब यहाँभन्दा उता त के हुन्छ कसो हुन्छ, अब सिजन लाग्दैछ, अब कुनै दिन राम्रो होला नहोला त्यो त कसलाई थाहा हुन्छ र सर। अहिलेसम्म चाहिँ राम्रै छ भन्न पर्यो।
र सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
मूल खोलाबाट ल्याइन्छ सर, यता महादेव बेसीभन्दा उताबाट।
ए हजुर।
अनि यो छालाहरू काठमाडौँबाट ल्याउने हो।
ए
अनि यो अर्को छाला फेरि यता लेखपट्टिबाट ल्याउने हो। सबैभन्दा हामीलाई के अरे घाटा र हामीले चलाउनै नसकिने चाहिँ यही छालाबाटै अलिकति कमजोरी हो। काठको त बरु त्यति मूल्य पर्दैन, 400सम्ममा आउँछ एउटा काठको।
ए
अनि त्यो एउटा घार ल्याएर हामीले अब रङ लाउने, पुटिङ लाउने हरेक गरेर अनि अब एउटा मादल तयार गरेको गाउँबाट चाहिँ अब यो बजारबाट चाहिँ गाउँमा पठाउनलाई चाहिँ अब हामीलाई चाहिएको पठाउन चाहिँ 3000, 2200, 2500, 3500 सामान हेरी हेरीको मादलको घार अनुसारको हेरी हेरीको त्यस्तै पठाइन्छ सर। अरू त अब हजुरलाई धन्यवाद, नमस्कार भयो होला है।
कति कतिका मादल छन् यहाँ? मूल्यको कति कति मूल्यका?
मूल्यकान त अब सर 1800को पनि छ, 2200को पनि छ, 1000 रुपियाँको पनि छ। त्यो नि सामान हेरेर हुन्छ। सामान अब यही माल अनुसारको हो, ठुलोको ठुलै मूल्य छ, सानोको सानै मूल्य छ। अब त्यही नै भन्न चाहन्छु।
ए भनेपछि सामान पनि ल्याउनु पर्यो, मादलको मूल्य त त्यति धेरै होइन, ठिकै हो है।
ल्याउन पर्यो हजुर। मादलको मूल्यकान भन्दा नि हामीलाई छालाले, खरीले, अब त्यसले चाहिँ धेरै खान्छ क्या खाना चाहिँ।
यो खरी चाहिँ के को बनेको हुन्छ?
खरी हामी काठमाडौँबाटै ल्याउने हो सर। अब के को बन्छ के को बन्छ थाहै छैन। 900 रुपियाँ माना पर्छ एक मानालाई, यत्रो कटौरा हुन्छ, त्यसलाई 900 रुपियाँ पर्छ।
ए
हामीलाई फाइदा चाहिँ केहीमा पनि फाइदा छैन। अब जे होस् हाम्रो लगानी नै यही छ, हातमा सिपै यही भयो। अब अरू काम के गर्ने त, पढाइ लेखाइ भएन। पढाइ लेखाइ नभएपछि या बुढोको पनि कमजोरी, बुढोको पनि कमजोरी भएपछि यही हातमा सिप लिनुभयो बुढोले, अब यही गरौँ भनेर गरे हो। नानी बाबु अहिले नानी 11मा पढ्दैछिन्, बाबु 10मा पढ्दैछन्। अब घरमा सासू हुनुहुन्छ, ससुरा हुनुहुन्न। हामी दुई भाइ हो, दुई भाइमा बाबुले पसल उतापट्टि थाप्नु भएको छ, दाइको यतापट्टि हो।
ए दुई दाजुभाइकै पसल, मादल पसल।
हजुर, दुई दाजुभाइकै पसल।
ए अनि मादल बनाउने चाहिँ पहिलेदेखि पो बनाउनुहुन्थ्यो, यहाँ चाहिँ कति एक वर्ष भयो?
हजुर, पहिल्यैदेखि बुढोले मादलै बनाउने हो। बनाउन चाहिँ यहाँ चाहिँ 2-4 वर्ष हात भाँचेर बस्नुभयो। 2-4 वर्ष हात भाँचेर बसेपछि सक्नु भएन। अनि लगानी पनि चाहियो, त्यसै बसेर मात्रै भएन, मायामै मान्छेले के गर्ने हो र। अनि अहिले चाहिँ फेरि वर्ष दिन भयो यहाँ आएर बसेको, राम्रै आफूलाई खानालाई चल्ने बाटो भएको छ सर।
कहाँ कहाँ जान्छ मादल, कता कता लैजानुहुन्छ?
म त काठमाडौँ नै लान्छु, यता नारायणघाटपट्टि पनि लैजान्छु। यो अर्डर अनुसारको हुन्छ।
यहीँ लिन आउनुहुन्छ कि पुर्याउनु जानुहुन्छ?
पुर्याउन जान कुनै ठाउँमा काठमाडौँतिर पुर्याउनै जाने हो। यता माग गरेको आरुघाट आदमघाटतिर यताउति मागेको चाहिँ 20-30 वटा आफै आएर लैजानुहुन्छ। आफूले त्यो कन्ट्याक्ट गर्न सक्न पर्यो, यो ठाउँमा बनाएको छ भनेर उहाँहरूले थाहा पाउनसम्म भएदेखि आएर लैजानुहुन्छ। 20 वटा 30 वटा सानो सानो पसल गर्नेलाई हजुरहरूले है भने झैँ हाम्रो यसरी बनाउने चाहिँ छैनन्, बनाएर लगेको बेचिन चाहिँ थोरै थोरै बेच्छन् भन्नुभएको थियो, त्यस्तै तरिकाले लैजान्छन् सर। यहाँ चाहिँ
बजाउन आउँछ तपाईँलाई मादल?
बजाउन त मलाई त आउँदैन सर, आउँदैन। म त त्यस्तो स्वर मिलाउने ओर्ने सबै बुढोले हो, आफूलाई दिँदैनन्।
ए हजुर।
अनि नदिएपछि अब हामीलाई त्यसमा चासो हुँदैन। म त यसरी नै बुन्ने मात्रै हो। अब यो घोट्ने, अब यसलाई रङ लाउने, अब त्यस्तो चाहिँ सबै गरिन्छ।
ए रङ लाउने काम अनि त्यो तान्नुपर्छ।
यो तान्नुपर्छ, अब यो एकदम बल पर्छ तपाईँलाई, अनि हामीले सक्दैन, बुढोले तान्ने हो।
हजुर।
अनि अहिले पनि तपाईँले यो लान खोज्नुभयो भने छोरो बोलाउँछु, उतापट्टि एउटा देवरको छोरो छ, अनि उसैले स्वर मिलाएर टाकटुक्क बनाएर पठाइदिन्छ। बुढो नभए बेलामा बुढो आइपुग्ने बेला हुन लाग्यो, बुढो पनि गाउँमा जानुभएको बुढो चाहिँ आज घरमा जानुभयो।
ए किन जानुभयो?
यस्तै सामान आइपुगेको थियो, यहाँ राख्दा अलिक गन्ध मान्छन्, अनि गाउँमै लगेपछि सुकाइ केलाई राम्रो हुन्छ। अब त्यस्तै त हो नि, लेखबाट आएको थियो एउटा सामान, अनि यहाँ गन्ध मान्छन् बजारको ठाउँ, त्यही त हो नि।
ए
अब सबै थोक गर्न त मन छ, के को पैसाको कमजोरी छ सर, जेले गर्छ पैसाले गर्ने रहेछ, अब के गर्नु।
स्थानीय तह सरकारहरूले अलिअलि सहयोग गर्दैन?
गर्दैनन् सर यहाँ त केही पनि, नेता त राम्रो छैनन् हाम्रो यहाँ। भोट माग्ने बेला अनेकको भावानी बनाएर माग्छन्, तर हामीलाई केही हेर्दैनन्। पानीको सुविधा नि छैन हामीलाई, 600-700 उठ्छ महिनाको हेर्नु घरमा। अब बत्ती पानीको पनि सुविस्तै छ, तर पैसा धेरै उठ्छ, तिर्न गाह्रो पर्छ। नेताहरू पनि गतिलो परेको छैन हाम्रो ठाउँमा।
अनि मुख्यमन्त्री पनि यहीँबाट होइन र?
अब मुख्यमन्त्री अब यहीँबाट हो त नि, खोइ त नि मुख्यमन्त्रीले केही गर्नै सकेका छैनन्। आफ्नो आफ्नो जिल्लामा त जति नै गरेका छन्, हाम्रो जिल्लामा गर्दैनन्, खै र त्यस्तै भइरह। अरू ठाउँमा बाटो अब डोरेटो बाटोमा पनि पिच भइसकेको छ सर, आफ्नो आफ्नो ठाउँमा चाहिँ के
बाटो त यता पनि पिच रहेछ, हामी आउँदाखेरि मजाले सबै पिचै पिच आएको थियो।
पिचै पिच हो। अहिले म घर जाने बाटो पनि पिचै हो, तर आफ्नो घरमा जाने ठाउँमा चाहिँ पिचहरू छैन सर, छन चाहिँ।
ए हेलो,
राम्रो बोल्नु
हजुर
राम्रो बोल्नु।
खोइ कता राम्रो, आफूले केही जाने छैन, अहिलेसम्म केही बोले छैन। ठाउँमा गएर एउटा मायाको यसो बोले छैन सर अहिलेसम्म। कतै चारजना उभिएको ठाउँमा अलि डरै लाग्छ, दकस लाग्छ बोल्नलाई। फेरि अर्थ कुरोमा यस्तो कोही छैन जान चाहिँ, बोल्न नि परे पनि छैन, बाध्यता परे बोल्ने हो, त्यस्तै छ सर। आर्थिक अहिले अनि
तपाईँको नाम के हो दिदी?
मेरो नाम बच्चे नेपाली हो सर।
घर यतै है धादिङ?
घर यहीँ धादिङ मुराली भन्ज्याङ हो।
हजुर।
घर मेरो के अरे नाम मेरो बच्चे नेपाली हो। अब हामीले यो पहिला नि मादल काम गरे हो सर गर्न त, अब अहिले चाहिँ यतिखेरको लागि अलि बुढो बिमारी भएर 2-4 वर्ष गरिएन, अनि फेरि पनि वर्ष दिन भयो यो पसल राखेको चाहिँ। अब सामान भएर केही आफूसँग पैसा भए लगानी हाल्न सके, अब यसमा कमाइ छ नभए होइन, हामीले लगानी नै हाल्न अलिक गाह्रो परेको भने जति रुपियाँ पाइँदैन, गाउँघरको महँगीको बेला छ, अब कहीँ खोज्दा पाइँदैन, अब तिर्नु नि यसबाटै तिर्न सकिन्थ्यो होला खोज्दा पाए भए। अब त्यस्तै छ सर। अहिले यतिखेर सिजन छैन, सिजनमा त 30-40 हजार अब 50,000 लाखहरू जति हुन्छ यही बजारबाट आम्दानी हुन्छ, यही पसलबाटै व्यापारी हुन्छ व्यापार। अब खासै भनौँ भने अहिले त अब बर्खा लाग्यो, कहीँ बिहा बटुल्ने हुँदैन, अब कुनै सिजन पनि छैन, आफूलाई खर्च पुर्याउन नि गाह्रो गाह्रै छ सर। अब अहिलेसम्म त राम्रै छ भन्न पर्यो। अब यहाँभन्दा उता त के हुन्छ कसो हुन्छ, अब सिजन लाग्दैछ, अब कुनै दिन राम्रो होला नहोला त्यो त कसलाई थाहा हुन्छ र सर। अहिलेसम्म चाहिँ राम्रै छ भन्न पर्यो।
र सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
मूल खोलाबाट ल्याइन्छ सर, यता महादेव बेसीभन्दा उताबाट।
ए हजुर।
अनि यो छालाहरू काठमाडौँबाट ल्याउने हो।
ए
अनि यो अर्को छाला फेरि यता लेखपट्टिबाट ल्याउने हो। सबैभन्दा हामीलाई के अरे घाटा र हामीले चलाउनै नसकिने चाहिँ यही छालाबाटै अलिकति कमजोरी हो। काठको त बरु त्यति मूल्य पर्दैन, 400सम्ममा आउँछ एउटा काठको।
ए
अनि त्यो एउटा घार ल्याएर हामीले अब रङ लाउने, पुटिङ लाउने हरेक गरेर अनि अब एउटा मादल तयार गरेको गाउँबाट चाहिँ अब यो बजारबाट चाहिँ गाउँमा पठाउनलाई चाहिँ अब हामीलाई चाहिएको पठाउन चाहिँ 3000, 2200, 2500, 3500 सामान हेरी हेरीको, मादलको घार अनुसारको हेरी हेरीको त्यस्तै पठाइन्छ सर। अरू त अब हजुरलाई धन्यवाद, नमस्कार भयो होला है।
कति कतिका मादल छन् यहाँ? मूल्यको कति कति मूल्यका?
मूल्यकान त अब सर 1800को पनि छ, 2200को पनि छ, 1000 रुपियाँको पनि छ। त्यो नि सामान हेरेर हुन्छ। सामान अब यही माल अनुसारको हो, ठुलोको ठुलै मूल्य छ, सानोको सानै मूल्य छ। अब त्यही नै भन्न चाहन्छु।
ए भनेपछि सामान पनि ल्याउनु पर्यो, मादलको मूल्य त त्यति धेरै होइन, ठिकै हो है।
ल्याउन पर्यो हजुर। मादलको मूल्यकान भन्दा नि हामीलाई छालाले, खरीले, अब त्यसले चाहिँ धेरै खान्छ क्या खाना चाहिँ।
यो खरी चाहिँ के को बनेको हुन्छ?
खरी हामी काठमाडौँबाटै ल्याउने हो सर। अब के को बन्छ के को बन्छ थाहै छैन। 900 रुपियाँ माना पर्छ एक मानालाई, यत्रो कटौरा हुन्छ, त्यसलाई 900 रुपियाँ पर्छ।
ए
हामीलाई फाइदा चाहिँ केहीमा पनि फाइदा छैन। अब जे होस् हाम्रो लगानी नै यही छ, हातमा सिपै यही भयो। अब अरू काम के गर्ने त, पढाइ लेखाइ भएन। पढाइ लेखाइ नभएपछि अब बुढोको पनि कमजोरी, बुढोको पनि कमजोरी भएपछि यही हातमा सिप लिनुभयो बुढोले, अब यही गरौँ भनेर गरे हो। नानी बाबु अहिले नानी 11मा पढ्दैछिन्, बाबु 10मा पढ्दैछन्। अब घरमा सासू हुनुहुन्छ, ससुरा हुनुहुन्न। हामी दुई भाइ हो, दुई भाइमा बाबुले पसल उतापट्टि थाप्नु भएको छ, दाइको यतापट्टि हो।
ए दुई दाजुभाइकै पसल, मादल पसल।
हजुर, दुई दाजुभाइकै पसल।
ए अनि मादल बनाउने चाहिँ पहिलेदेखि पो बनाउनुहुन्थ्यो, यहाँ चाहिँ कति एक वर्ष भयो?
हजुर, पहिल्यैदेखि बुढोले मादलै बनाउने हो। बनाउन चाहिँ यहाँ चाहिँ 2-4 वर्ष हात भाँचेर बस्नुभयो। 2-4 वर्ष हात भाँचेर बसेपछि सक्नु भएन, अनि लगानी पनि चाहियो, त्यसै बसेर मात्रै भएन, माइमे मान्छेले के गर्ने हो र। अनि अहिले चाहिँ फेरि वर्ष दिन भयो यहाँ आएर बसेको, राम्रै आफूलाई खानालाई चल्ने बाटो भएको छ सर।
कहाँ कहाँ जान्छ मादल, कता कता लैजानुहुन्छ?
म त काठमाडौँ नै लान्छु, यता नारायणघाटपट्टि पनि लैजान्छु। यो अर्डर अनुसारको हुन्छ।
यहीँ लिन आउनुहुन्छ कि पुर्याउन जानुहुन्छ?
पुर्याउन जान कुनै ठाउँमा काठमाडौँतिर पुर्याउनै जाने हो। यता माग गरेको आरुघाट आदमघाटतिर यताउति मागेको चाहिँ 20-30 वटा आफै आएर लैजानुहुन्छ। आफूले त्यो कन्ट्याक्ट गर्न सक्न पर्यो, यो ठाउँमा बनाएको छ भनेर उहाँहरूले थाहा पाउनसम्म भएदेखि आएर लैजानुहुन्छ। 20वटा 30वटा सानसानो पसल गर्नेलाई हजुरहरूले है भने झैँ हाम्रो यसरी बनाउने चाहिँ छैनन्, बनाएर लगेको बेचिन चाहिँ थोरै थोरै बेच्छन् भन्नुभएको थियो, त्यस्तै तरिकाले लैजान्छन् सर। यहाँ चाहिँ
बजाउन आउँछ तपाईँलाई मादल?
बजाउन त मलाई त आउँदैन सर, आउँदैन। म त त्यस्तो स्वर मिलाउने ओर्ने सबै बुढोले हो, आफूलाई दिँदैनन्।
ए
अनि नदिएपछि अब हामीलाई त्यसमा चासो हुँदैन। म त यसरी नै बुन्ने मात्रै हो। अब यो घोट्ने, अब यसलाई रङ लाउने, अब त्यस्तो चाहिँ सबै गरिन्छ।
ए रङ लाउने काम, अनि त्यो तान्नुपर्छ।
यो तान्नुपर्छ, अब यो एकदम बल पर्छ तपाईँलाई, अनि हामीले सक्दैन, बुढोले तान्ने हो।
हजुर।
अनि अहिले पनि तपाईँले यो लान खोज्नुभयो भने छोरो बोलाउँछु, उतापट्टि एउटा देवरको छोरो छ, अनि उसैले स्वर मिलाएर टाकटुक्क बनाएर पठाइदिन्छ।
ए
बुढो नभए बेलामा बुढो आइपुग्ने बेला हुन लाग्यो, बुढो पनि गाउँमा जानुभएको बुढो चाहिँ आज घरमा जानुभयो।
ए किन जानुभयो?
यस्तै सामान आइपुगेको थियो, यहाँ राख्दा अलिक गन्ध मान्छन्, अनि गाउँमै लगेपछि सुकाइकेलाई राम्रो हुन्छ। अब त्यस्तै त हो नि, लेखबाट आएको थियो एउटा, सामान। अनि यहाँ गन्दा मान्छन् बजारको ठाम, त्यही त हो नि। अब सबै थोक गर्न त मन छ, के को पैसाको कमजोरी छ सर। जसले गर्छ पैसाले गर्ने रहेछ, अब के गर्नु।
स्थानीय तह सरकारहरूले अलिअलि सहयोग गर्दैन?
गर्दैनन् सर यहाँ त केही पनि। नेता त राम्रो छैनन् हाम्रो यहाँ। भोट माग्ने बेला अनेकको भावनी बनाएर माग्छन्, तर हामीलाई केही हेर्दैनन्। पानीको सुविधा नि छैन हामीलाई। 600-700 उठ्छ महिनाको हेर्नु घरमा। अब बत्ती पानीको पनि सुबिस्तै छ, तर पैसा धेरै उठ्छ, तिर्न गाह्रो पर्छ। नेताहरू पनि गतिलो परेको छैन हाम्रो ठाउँमा।
अनि मुख्यमन्त्री पनि यहीँबाट होइन र?
अब मुख्यमन्त्री अब यहीँबाट हो त नि, खोइ त नि मुख्यमन्त्रीले केही गर्नै सकेका छैनन्। आफ्नो आफ्नो जिल्लामा त जति नै गरेका छन्, हाम्रो जिल्लामा गर्दैनन्। खै र त्यस्तै भइरह। अरू ठाउँमा बाटो अब डोरेटो बाटोमा पनि पिच भइसकेको छ सर, आफ्नो आफ्नो ठाउँमा चाहिँ के सर
बाटो त यता पनि पिच रहेछ, हामी आउँदाखेरि मजाले सबै पिचै पिच आएको थियो।
पिचै पिच हो। अहिले म घर जाने बाटो पनि पिचै हो, तर आफ्नो घरमा जाने ठाउँमा चाहिँ पिचहरू छैन सर, छन चाहिँ।